मेरो मम्मीको सपना चाहिँ मलाई डक्टर, पाइलट, इन्जिनियर, अफिसमा काम गर्ने बनाउने थियो। तर मेरो पढाइ हेरिकन चाहिँ मम्मीको त सपनाहरू नै सबै चकनाचुर भयो क्या। अब हुनु पनि किन नहोस् त, म मरेर पास हुन्थेँ क्या। अनि मरेर पास भएर अर्को क्लासमा जान्थेँ। त्यस्तो खालको कन्डिसन भएको मान्छेलाई चाहिँ कसरी सोच्छ त अफिसमा काम गर्छ भनेर। अनि मैले त सोचेको पनि थिइनँ क्या म 12 पास गर्छु भनेर। 12 पनि मैले मरेर मरेर पास गरेँ मात्र मेरो मम्मीको लागि, किनभने मलाई त थाहा थियो नि त मेरो पढाइ कस्तो छ भनेर। अनि मलाई केमा इन्ट्रेस्ट छ भनेर मलाई अगाडि नै थाहा थियो क्या। म चाहिँ एक्स्ट्रा करिकुलरमा धेरै इन्ट्रेस्ट अनि एक्टिभ हुन्थेँ नि त। तर पनि मेरो मम्मीले चाहिँ एकदमै इच्छा, रहर अनि खुसी भएर चाहिँ मैले कलेज जोइन गरेँ अनि पास पनि भएँ। त्यसमा त धेरै समय लाग्यो, तर पनि ठिकै छ। अहिले आएर यस्तो सोच्दाखेरि चाहिँ मैले जे गरेँ ठिकै गरेँ भन्ने हुन्छ क्या मलाई चाहिँ, किनभने 12 त पास गर्नै पर्छ नि त जसले पनि। भनिन्छ नि, जसले शिक्षा पाएको छैन उसलाई नै शिक्षाको महत्त्व हुन्छ भनेर। अहिले सोच्दाखेरि त्यही नै लाग्छ क्या। मेरो मम्मी चाहिँ यति धेरै खुसी हुनुभएको थियो क्या मेरो फर्स्ट टाइम ड्रेस आउँदाखेरि कलेजको त पनि। अनि त्यतिखेर चाहिँ मैले बुझिनँ क्या, किन खुसी हुनुभएको होला नि मेरो ड्रेस हेरेर भन्ने लागेको थियो। तर मलाई अहिले चाहिँ कस्तो लागेर आउँछ क्या। त्यो भनेको चाहिँ मेरो मम्मीको सपना थिएछ क्या। उहाँलाई चाहिँ मेरो छोरीलाई म कलेजको ड्रेसमा हेर्छु भन्ने चाहिँ उहाँको सपना थिएछ। किनभने जसले एक कक्षा नै पढेको छैन त्यो मान्छेले आफ्नो छोराछोरीलाई कलेज लेभलमा पुऱ्याउँछु भन्ने सोच पनि ठुलो नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ एकदमै प्राउड फिल गर्छु क्या, मेरो मम्मी एकदमै स्ट्रङ हुनुहुन्छ नि त, and I love her so much. So यो सबै कहानीहरू चाहिँ मैले किन तपाईँहरूलाई भनेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ मेरो कलेजको भन्दा पनि अगाडि स्कुलको क्लासमेटहरूसँग चाहिँ म भेट्नु गएको थिएँ धरान। अनि यहाँ र सुस्मिता चाहिँ मेरो पहिलादेखिको नै साथीहरू, अनि उनीहरू चाहिँ बहिनीहरू पनि भन्दा हुन्छ। म चाहिँ फेल भएर उनीहरूसँग भएको जुनियर, उनीहरू चाहिँ मभन्दा जुनियर हो त म चाहिँ सिनियर हो। बट उनीहरूले चाहिँ मलाई दिदी भने पनि हामी चाहिँ एकदम साथी खालके बस्छौँ नि त एकअर्कामा। अनि I was so happy to meet them all after a long long time. अनि बातहरू यति धेरै मार्नु थालिएछ कि भिडियो गर्नै बिर्सिरहेको क्या, झर्दाखेरि मात्रै भिडियोहरू बनाएँ कि। सो आजको लागि चाहिँ यति नै। Thank you so much for watching. तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज फलो गरिदिनु होला, माया सपोर्ट देखाइदिनु होला। अनि मेरो मोनिटाइजेसन चाहिँ भएको छ होइन, तर पैसा चाहिँ झरेको छैन, के गर्नु खोजेको भन्दै bye bye everyone, love you guys.